आदरणीय दर्शकहरू, यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर आज रक्षाबन्धन अर्थात् आज जनै पूर्णिमाको दिन आज विशेष पर्वको दिनको रूपमा लिन सकिन्छ। आज तागाधारी हिन्दूहरूका लागि एउटा महान पर्वको रूपमा पनि लिने गरिन्छ। विशेषतः हामी बागमती टेलिभिजनका लागि आज प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईलाई पाशुपत क्षेत्रमा अहिले के भइरहेको छ र कसरी आज भक्तजनको चाप बढिरहेको छ भनेर हामीले तपाईलाई प्रत्यक्ष रूपमा जानकारी दिने प्रयास गरिरहेका छौँ। हुन त आज भद्रा परेको छ र 1:13 पछाडि मात्र मूल प्रमुख मान्छेहरूले लगाउनु मिल्छ भन्दै नेपाल पञ्चाङ्ग निर्णायक समितिले भनेपछि भने विवादले एउटा नयाँ जड लिएको छ र त्यसैले पनि अन्यलता छाएको हुनसक्छ। मन्दिरमा भक्तजनको चाप भने कम देख्न सकिन्छ, तथापि बिहानको भन्दा अहिले चाप क्रमशः बढिरहेको छ र यतिखेर हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको यो यहाँलाई हामीले देखाइरहेका छौँ। विशेष त आज हामीले भन्नुपर्दा आज यहाँहरूलाई अवगत गराउँ, आज रक्षाबन्धन अथवा जनै पूर्णिमा, यो जनै पूर्णिमाको दिन भक्तजनहरूको चाप निश्चय नै बढिरहेको छ र टाढा टाढाबाट भक्तजन आइरहनु भएको देख्न सक्छौँ। हामीले यहाँलाई यहाँको गतिविधि पस्किरहेका छौँ र यहाँलाई देखाउने प्रयास जारी छ। हामीले यहाँ देखिरहेको छौँ शास्त्रीय विधि विधान अनुसार जनै तथा रक्षाबन्धन को कार्यक्रम विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले सेवा शिविरै राखेर गरेको छ। थर र गोत्र अनुसार भन्दा बाहिर रहेर जनै लाउनुपर्छ अनि रक्षाबन्धन गरिनुपर्छ भन्ने जुन अभियान थियो त्यो अभियानलाई मूर्त रूप दिनका लागि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले पहल गरिरहेको छ। हामी तपाईलाई पाशुपत क्षेत्रबाट जोडिरहेका छौँ र बागमती टेलिभिजनको प्रत्यक्ष प्रसारणका माध्यमबाट यहाँ के छ, कस्तो भइरहेको छ भन्ने यहाँलाई जानकारी दिने हाम्रो प्रयास जारी छ। डोरोको यो सङ्ख्या यहाँले देखिराख्नु भएको छ, डोरो भारी नै छ यहाँ, हामीले यो देखाइरहेका छौँ र यो यतिखेर तपाईँ हुनुहुन्छ बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा र यतिखेर पाशुपत क्षेत्रबाट तपाईलाई लगातार हामीले जोडिरहेका छौँ। निश्चय नै आज भने नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो सूचनाको कारणले अन्यलता छाएको छ र आज भद्रा परेको छ र लाउन हुँदैन 1:13 सम्म भन्ने जुन भ्रम सिर्जना हुन गएको छ, हुन त यसको चौतर्फी विरोध भएको छ। साई जुराइदिने र पछि आफै होइन भनेर पछाडि हट्ने पञ्चाङ्ग निर्णायक समितिको राजनीतिक भर्ती केन्द्र भयो भनेर पनि यतिखेर आवाज उठेको छ। निश्चय नै यो आवाजमा दम छ र हामीले भनिरहेका छौँ पञ्चाङ्ग समितिको निर्णय सही थियो त, पञ्चाङ्ग समितिले गरेको निर्णय मान्य छ त? हो, यी विषयहरूमा पनि गम्भीर हुनुपर्ने अवस्था आएको छ। गुरुहरू यतिखेर लाइनबद्ध हुनुहुन्छ भने क्रमशः भक्तजनको चाप पनि यहाँ देख्न सक्छौँ। हामी तपाईलाई अहिले हामी यहाँलाई पशुपति क्षेत्रबाट यो जनै पूर्णिमा रक्षाबन्धनको समयमा बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडिरहेका छौँ र हामीले गुरुहरूसँग केहीसँग कुराकानीलाई पनि हामी निरन्तर जोड्ने प्रयास गरिरहेका छौँ र यहाँ गुरुहरू हुनुहुन्छ। यतिखेर गुरुहरू कसरी यो कस्तो भइरहेको छ भन्ने कुराकानीलाई हामी जोडिरहेका छौँ र गुरुहरूसँग हामीले कुराकानीकै क्रममा जोड्ने प्रयास पनि गरिरहेका छौँ। र आज तपाईँहरू यहाँ बिहानदेखि हुनुहुन्छ, कतिको चाप आउँदैछ, के छ?
अहिले त खासै त्यति भक्तजनहरू आउनु भएको छैन र अब केही समयपछि चाहिँ अलि चाप बढ्ने अनुमान गरेको छौँ हामीले।
जस्तो आज नेपाल पञ्चाङ्ग निर्णायक समितिको कारण पनि हुनसक्छ होइन, अन्यलता छ, 1:13 भन्दा अगाडि लाउनुहुन्न, यस्तो हुन्न भन्ने किसिमको जुन अन्यलता छ, दर चौतर्फी विरोध पनि भइरहेको छ होइन, यसले के हो, त्यसको पनि चाप कम भएको हो, के लाग्छ?
त्यो कारणले पनि हुनसक्छ, तर पञ्चाङ्ग समितिले चाहिँ भनौँ न राष्ट्रका प्रमुख व्यक्तिहरूको लागि निश्चित समय यो साइत रहेको छ भनिदिनु भएको छ। त्यसै कारणले पनि मान्छेहरू सबैलाई भनेको हो भनेर चाहिँ त्यति चाप बढेको छैन यहाँ अहिले।
भनेपछि आम भक्तजनमा भ्रम पर्यो।
भ्रम पर्यो, हजुर, एकदम सही।
निश्चय नै उहाँले भने जस्तै यतिखेर भने भक्तजनमा एक किसिमको अन्यलता छ।
अन्यलता के भइरहेको छ भन्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो निर्णयलाई भने चौतर्फी रूपमा आलोचना गरेको छ। राजनीतिक भर्ती केन्द्रका रूपमा नेपाल पञ्चाङ्ग निर्णायक समिति निर्णय गर्यो र यस्ता हचुवाका निर्णयले भने अन्यलता थपिन्छ भन्दै आलोचना पनि भइरहेको छ। आलोचनाले एउटा नयाँ मोड लिइसकेको छ र नेपाल पञ्चाङ्ग निर्णायक समितिले केही समय अगाडि मात्र पशुपतिको कोटिहोमको विषयमा पनि निर्णय लिएको थियो र त्यो कोटिहोमको निर्णय आफैले दुराइदिएको सायद भने उसले अमान्य घोषित गरिदिएपछि भने अन्यलताले ठुलै नयाँ रूप लिन पुगेको थियो। र यसले पनि के बुझिन्छ भन्दा नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय आफैमा अमान्य थियो र छ भन्ने कुराको पनि प्रमाणित हुन सक्छ। हामीले यहाँ फेरि पनि अर्का गुरुसँग हामी जोडिन चाहिरहेका छौँ। गुरु नमस्कार, आराम हुनुहुन्छ?
एकदम आराम छु।
अनि कहाँदेखि आउनुभएको हजुर?
म त यहीँ हो, नजिकै छु। हजुर,
नजिकै हुनुहुन्छ। जस्तो आज नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णयले भक्तजनको सङ्ख्या कमी भएको हो,
पहिला पहिला भन्दा चाहिँ अलिक हो कि जस्तो नि महसुस गर्दैछु मैले, होइन?
अन्यलता छायो,
त्यही त नि, किनकि पहिला पहिला त यहाँनिर त राति नैदेखि हामी त एकदमै भ्याइ नभ्याइ नै हुनुपर्ने हो, होइन? अहिले चाहिँ अलिकति सुक्खा सुक्खा नै छ भनौँ न। मान्छेहरू पनि त्यति भिड थियो, भिड हुन्थ्यो, लाइन हुन्थ्यो, होइन? आज त खै म लाइन पनि देखिरहेको छैन, त्यति साह्रो भिड पनि छैन। पशुपतिमा आज रक्षाबन्धनको दिन त एकदमै भिडै हुनुपर्ने दिन हो, तर आज खासै मैले भिड चाहिँ देखिरहेको छुइनँ, देखेको छुइनँ।
मानिसहरू देख्नु भएको छैन।
यो आज मात्रै नभएर एक दुई वर्षदेखि यता नै यस्तो चाडपर्वमा मैले भिड देखेको छैन पशुपतिमा, साँच्चै कुरा भन्दा।
जस्तो आज पञ्चाङ्ग समितिको निर्णयले मानिसमा धेरै अन्यलता छ होइन, 1 बजेर 13 मिनट अगाडि भद्रा छ, भद्राले गर्दा समस्या आउँछ, यसो हुन्छ उसो हुन्छ भनेर जुन अन्यलता कायम गरिदिएको छ, के भन्नुहुन्छ?
अब त्यो चाहिँ मान्छेले अरूले भन्ने भन्दा नि आफूले मजाले बुझ्नुपर्ने कुरा हो यो चाहिँ, होइन? आफूले यहाँनिर आएर आज रक्षाबन्धनको दिनमा, होइन, यो भद्राले खै मलाई त्यस्तो कि त्यस्तो गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
राष्ट्र प्रमुख सरकार प्रमुख होइन, अलि स्पष्ट नभएर जस्तो हुन त नेपाल पञ्चाङ्ग समितिले योभन्दा अगाडि कोटी होमको साइज जुराइदियो, पछि आफै खण्डन गर्यो होइन, यो राजनीति भर्ती केन्द्र भएको हो।
राजनीतिप्रति चाहिँ अब खै के भन्नु र, मलाई चाहिँ त्यो राजनीतिप्रति चाहिँ।
निश्चय नै दर्शक, हामीले यतिखेर यहाँलाई भनिरहेका छौँ पाशुपत क्षेत्रमा यहाँ हामीलाई अवगत यहाँलाई गरिरहेका छौँ, गुरुहरूले देखिराख्नु भएको छ र यतिखेर पाशुपत क्षेत्रमा जनै पूर्णिमाको दिन के भइरहेको छ, जनै पूर्णिमाको अवसरमा यतिखेर भक्तजनको चाप कसरी बढिरहेको छ र नेपाल पञ्चाङ्ग निर्णायक समितिले राजनीतिक भर्ती केन्द्रका नाममा ढङ्गले निर्णय सुनाइदिएपछि भने आम रूपमा भक्तहरूमा अन्यलता छाएको छ। आफैले निकाल्ने साइत र आजको साइत भोलि र भोलिको साइत पर्सि भन्दै जुन अन्यलता कायम गर्ने पञ्चाङ्ग निर्णायक समितिको पहल छ। हामी यहाँ गुरुहरूलाई देखिरहेका छौँ। अहिले सायद यहाँ डोरो लाउने काम पनि भइरहेको छ र एकदमै फुर्सदैला हुनुहुन्छ गुरुहरू, एकदम फुर्सदमा हुनुहुन्छ। केही व्यक्तित्वहरूसँग हामीले देखिरहेका छौँ र यो क्रम यहाँलाई जोडिरहेका छौँ। पाशुपत क्षेत्रमा यतिखेर भक्तजनको चाप क्रमशः बढ्न थालेको आभास देख्न सक्छौँ हामी। हामी तपाईँलाई यतिखेर पशुपति क्षेत्रमा बाट हामीले प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडिरहेका छौँ। गुरुहरू अन्यलमा हुनुहुन्छ। गुरुहरू के हुने हो, कसो हुने हो, कतिखेरदेखि चाहिँ चाप बढ्ने हो भनेर पनि हेरिराख्नु भएको छ। र यो बिचमा हामीले अर्का गुरुलाई पनि देखिरहेका छौँ, सायद उहाँ चाहिँ केही गरिराख्नु भएको छ। नमस्कार,
नमस्कार हजुर, म यहाँ गराउँदैछु त काम। नमस्कार नमस्कार, काम गराउँदैछु।
गराउँदै हुनुहुन्छ, यो चाहिँ के हुँदैछ अहिले?
यो हाम्रो सोमबारे उहाँहरूको सोमबारे व्रतको सिद्धार्थका लागि पूर्णपात्रो हो।
हजुर,
यसो सिधादान गर्दै हुनुहुन्छ उहाँले।
सिधादान गर्दै।
सिधादान
जस्तो आज जनै पूर्णिमाको दिन हुनुहुन्छ होइन?
जनै पूर्णिमाको दिन जनै पनि लगाइन्छ।
हजुर,
अनि उहाँहरूले व्रत कसैले व्रत सक्ने दिन हुनाले यसो पूर्णपात्रो सिधादान गरिएर समापन व्रत समापन गर्दै हुनुहुन्छ सोमबारको व्रत।
आज चाहिँ तिथि अनुसार अन्तिम सोमबार पनि मानिन्छ।
अन्तिम सोमबार पनि मानिन्छ तिथि अनुसार, पक्ष पनि परेकै हुँदा अन्तिम पनि मानिन्छ।
हस्, निश्चय नै आज साउन महिनाको अन्तिम सोमबारको रूपमा लिने गरिन्छ, किनकि आज तिथि अनुसार चाहिँ साउनको अन्तिम दिन हो। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म यहीँ जोरपाटीबाट हो।
जोरपाटीबाट आउनुभयो। जस्तो आज यहाँ आइपुग्नु भएको छ, जनै पूर्णिमाको दिन छ, जनै लाउनु भयो?
लाएँ मैले, त्यो बारिनँ।
होइन, राष्ट्र प्रमुख सरकार प्रमुखले गर्ने के गर्ने भन्ने अन्यलता कायम गरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समिति भन्ने सरकारी अङ्ग छ, त्यो राजनीतिक भर्ती केन्द्र भएन भने निर्णय आफै दिन्छ, आफै खण्डन गर्छ, के लाग्छ?
भयो। अब उनीहरूको भनाइअनुसार चाहिँ नि राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई मात्रै असर पार्छ अरे, सर्वसाधारणलाई चाहिँ असर पार्दैन अरे। किनभने सर्वसाधारण चाहिँ जेसुकै होस् भन्ने कुरा छ क्या।
भनेपछि नेपालको संविधान 72ले पनि यो भेदभाव गर्नुहुन्न भनेको यी ब्राह्मण भनेका नेता बन्न खोज्नेले भेदभाव गरे
गरे गरे गरे अब हुन्छ हुन्छ र अब सर्वसाधारण जनताले चाहिँ नि केही पनि असर पार्दैन भन्छ, उनीहरूलाई पार्ने हामीलाई नपार्ने हुन्छ त।
होइन, नागरिकलाई चाहिँ केही नहुने, राष्ट्र प्रमुखलाई हुने भनेर यो ब्राह्मणमा राजनीति कसरी घुस्यो होला, के लाग्छ हजुरलाई?
अब त्यो लेखेकै छ अरे पुराणमा पनि भन्छन् होइन। अब मैले चाहिँ राम्रोसँग हेरेको छैन। अब त्यही ज्योतिषी चाहिँ नि अब उनीहरूले हस्ताक्षर गरेर निकालेका छन् अब सबै मिलेर। ल हुन्छ है, हुन्छ, गर्न रोक्न पर्दैन, किनकि 1:30 बजीसम्म कोही पनि बस्न सक्दैन खाली पेटमा, फेरि मान्छेहरू रोगी छन् भन्न खोज्या होला होइन। त्यही भएर चाहिँ नि मन लाग्यो जस्तो लाग्छ।
मन लागिछ। पशुपति कोटी होममा आफैले साइज जुराइदियो, कोटी होम गर्न हुन्छ भन्यो, भोलि होइन हामीले त भनेको होइन रुद्री पो जुराइदिएको भन्नेहरूले फेरि यस्तै किसिमको अन्यलता ल्याए है।
अब रुद्री चाहिँ जुराइदिया हो, तर चाहिँ नि यो चाहिँ हामीले केही भनेको छैन, आफै आफै गरे हो।
फेरि पछि मञ्चमा आएर बसेर डङडङ्ग बसेर फेरि यसो हेर्दा उहाँहरू आफैले भन्नुभयो होइन हामीले त अस्ति अलिक फरक भनेछौँ कि भन्नेहरू पनि थिए नि।
अब थिए, अब उनीहरूले चाहिँ नि त्यो के हुँदो रहेछ भने मौका पऱ्यो भने जे पनि गर्न सक्ने।
हस्, नमस्कार गुरु। गुरु जसो यहाँहरू हुनुहुन्छ, आज चाहिँ भद्रा छ भनेर जुन नेपाल पञ्चाङ्ग निर्णायक समितिले जुन किसिमको राजनीतिक निर्णय गर्यो होइन, तिथि मितिका आधारभन्दा पनि फलानुलाई लाग्ने फलानुलाई नलाग्ने अथवा भगवानको नजरमा चाहिँ राष्ट्र प्रमुखलाई लाग्ने अथवा फलानु प्रमुख घरको मूल त हजुर प्रमुख त घरको मूल पनि त होला नि, किन यस्तो भेदभावपूर्ण निर्णय आयो होला? यहाँ त गुरु पनि हुनुहुन्छ, भनिदिनुहोस् न, के लाग्छ?
सर्वप्रथम तपाईँलाई म एकदम शुभकामना दिन चाहन्छु।
हजुर हजुर
हेर्नुहोस् त्यहाँ माथि अब यो आजको भद्रा आज मात्रै होइन, मसित 2001 सालदेखिको पात्रो छ।
हजुर हजुर,
कुरा बुझ्नुभयो? हिजो दिनभरि खोज्दाखेरिमा 23 गोडा जाने जनै पूर्णिमाका दिनमा भद्रा परिरहेछ।
त्यो बेला बोल्नु परेन।
त्यतिखेर किन कोही पनि बोलेन? त्यसमा 46 सालसम्म त पञ्च सरकार थिए, किन बोलेनन्? त्यहाँबाट यतापट्टि आएपछि जाने तपाईँको जाने बहुदल निर्दल यहाँ त्यहाँ उहाँ त्यहाँ यहाँ के के आइपुगे। अनि अस्तिका दिन पञ्चाङ्ग यहीँ छ, यो पञ्चाङ्गमा किन लेखे यिनीहरूले आजलाई जनै पूर्णिमा भनेर, रक्षा विधान भनेर किन लेखे यहाँ?
हजुर,
निर्णय समिति यति खास थियो भनेदेखि यो 81 सालको चाहिँ जनै पूर्णिमा भद्रा परिया छ, तिमीहरूको चाहिँ म यहाँ स्वीकृति दिन्न किन भनेन? त्यो निर्णय समितिले पञ्चाङ्ग अधिकृतिले 14 जना नै छन् हाम्रा यो चाहिँ लेख्ने, 14 जनाले लेखेर लाँदा खुरु खुरु सही गर्ने, अनि आज चाहिँ हुँदैन भन्ने।
होइन यो यहाँले भने जस्तो पटकौँ पटक 2001 सालदेखि भद्रा पटक पटक पर्दा बोल्दैन पञ्चाङ्ग, आज राजनीति गर्नका लागि पञ्चाङ्ग बोल्छ, अब अन्यलता ल्याउने भनेपछि डलरले काम गर्यो,
पटक पटक पर्दा बोल्दैन बोल्छ भने अन्य रहरले काम गरे होइन, हाम्रो यो परम्परालाई त्याग दिने सुरु गरेका र बोलेका हुन्, यो अरू केही पनि छैन।
डलरले काम गर्यो भनेपछि नष्ट गर्ने प्रायले आयो।
नष्ट, यो नष्ट गर्ने कुरा हो यो।
जस्तो पशुपति गुरु, मैले पशुपति कोटी होममा जसरी 28 गते चाहिँ उहाँहरूले जुराइदिनु भयो भनेर सुरु भयो आयो होइन, अब उहाँहरू पछि भन्नु होइन हामीले भनेको होइन भन्नुभयो, फेरि लास्टमा आएर भन्नुभयो हामीले त अब फुस्कियो होला गरियो होला,
अब के भनेको छ ल, त्यो 28 गतेलाई पनि नि मेरो चाहिँ प्रार्थना के छ भने है, 1 10 19 28 मृत्युबाण भनेर त्यही पात्रोमा लेखिया छ। ल, ठुला कर्म नगर्नु हो बास।
भनेपछि यी असक्षम रहेछन्, यी नेपाल पञ्चाङ्ग निर्णय राजनीति भर्ती केन्द्र बनाए।
अनि अब त्यो किन जाने त्यहाँ लेख्यो? अब फेरि किन उनीहरूले नै 28 गतेलाई साइज जुरायो भने यो सबै राजनीतिको खेल हो भनेको छ।
हजुर
श्रावणे राजपिरणम। ल, निर्णय सिन्धु छ मसित, तपाईँ त मैले चिनेको एउटा चाहिँ व्यक्ति हो,
हजुर हजुर हजुर,
आएर हेर्न सक्नुहुन्छ है। यो श्रावण महिनाको भद्राले राजालाई बिर्स भनेको छ। राजा हाम्रा देशमा राखेका छैनन्, राजा आफ्ना ठाउँमा बसिरहेछन्। ल।
हस्, निश्चय नै दर्शक, यतिखेर भने अन्यलता छाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले राजनीतिक निर्णय गरेको छ र उहाँले भनिसक्नु भएको छ गुरुले 2001 साल यता पटकौँ पटक चाहिँ यो भद्रा परेको थियो जनै पूर्णिमाको दिन। यदि भद्रा परेको थियो भने किन आज तिथि जुराइयो र आज जनै पूर्णिमा किन लेखियो? यो जनै पूर्णिमा लेख्नुमा राजनीति थियो त? यतिखेर अर्का व्यक्तित्व हामीले देखिरहेका छौँ र उहाँसँग पनि हामी कुराकानी छौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, आराम छु।
जस्तो आज जनै लगाउन आउनुभयो होला, के त 1:13 पछि भनेर पञ्चाङ्गले जुन गलत निर्णय सुनाएको छ, के भन्नुहुन्छ?
अब तपाईँ सोच्नुहोस्, तैमा अब सर्वसाधारणले जतिले लाए पनि हुन्छ भन्यो, नेता अरू ठुला ठुला मान्नेले 1-1.5 बजेपछि लाउने भन्यो, अरू सर्वसाधारण जनता मानव होइन,
त्यही हजुर,
सब मानवै हो। जसले जो बेला लाउनुपर्छ उसो बेला लाउँछ। ठुला मात्रै मानव, साना हुने मानव हुन्न, मानव त सब मानवै हो। कोही पढे लेखिया ठुला व्यक्ति भएर ठुला भया हुन्, अब तल कुल्ली नभएर त ठुलो व्यक्ति खान पाउँदैन पनि त। सबभन्दा ठुलो त किसान होइन नि त।
होइन, यो पनि भेदभाव, धर्ममा पनि भेदभाव र यो फलानु ठुलोले गर्न मिल्ने सानोले गर्न नमिल्ने जुन किसिमको निर्णय पञ्चाङ्ग समितिले सुनायो, यो राजनीतिक निर्णय होइन?
राजनीतिक निर्णय हो, त्यो ठिक होइन।
भनेपछि पञ्चाङ्ग निर्णय समितिको निर्णय मान्नुहुन्न?
अब के मान्ने त, ठुलाले 1:30 बजेपछि लाउनु भन्यो, नानाले बिहानै लाए पनि हुन्छ भन्यो, त्यो निर्णय कसरी मान्ने? सब निर्णय त सबको लागि एकै हुनु पर्यो नि त।
हस्, निश्चय नै उहाँले भने जस्तै यतिखेर पञ्चाङ्ग निर्णायक समितिको निर्णयलाई भने चौतर्फी आलोचना गरिएको छ। नमस्कार,
त्यो हजुर, अब यो हजुर म त यहाँ जोरपाटीबाट आएको।
कहाँबाट आउनुभयो हजुर? जोरपाटीबाट आउनुभयो। आज 1:13सम्म चाहिँ भद्रा, त्यसपछि मात्र उसले राष्ट्र प्रमुख सरकार प्रमुखले चाहिँ डोरो बाँध्न मिल्ने अथवा रक्षाबन्धन गर्न मिल्ने भनेर जुन निर्णय सुनाइएको छ, यो निर्णय कतिको ठिक हो?
यो त्यति अब जब कि भद्रालाई मानिन्छ रातिलाई, दिउँसोलाई भद्रा मानिँदैन। घर छोड्नु नहुने दिउँसो त्यो भद्रा भएको बेला मात्रै हो। अरू यो टिको लाउन अब यो रक्षाबन्धन गर्न ओर्नलाई त्यो खाँचो हुने कुरा होइन, त्यो जसले पनि गर्दा हुन्छ, गर्छन् सबैले। पूर्णिमाको दिन हाम्रो पूर्णचन्द्र भनेको पूर्णिमा हो, त्यस कारणले पूर्णिमालाई मान्ने र पूर्णिमालाई सबैले मान्नुपर्छ। अब सबैजना बसिरहेका छन्, अब त्यहाँ 1 बजे कसले बस्नु कसले टिको लाउनु बस्नु, त्यो निर्णय उनीहरूले रमाइलो लागेको छ।
कस्तो अचम्मको निर्णय हेर्नुहोस् त।
हजुर
प्रमुख भनेको को? घरको प्रमुख हरेक व्यक्ति हुन सक्छ, नागरिक र नेता, अनि त्यसपछि राष्ट्र प्रमुख। वा कस्तो निर्णय आयो है।
अब अहिलेका निर्णयहरू मन परी मन लागि गर्छन्। अब कुनैले त्यो शास्त्र विधिले, जबकि यो जुन भद्राले त्यति रोक्ने होइन कि भद्राको काम के हो भने घर छोड्नु। अहिले हाम्रा पुर्खाहरूले भन्थे नि,
हजुर हजुर, निश्चय नै भद्राको कारणले आउने समस्या भनेको हजुर
आगो लागि झुपडी डेढ घरी भद्रा भन्थे अहिले होइन। जब आपत पऱ्यो भने भद्रा नहेर्ने हिँड्ने, नत्र चाहिँ भद्रामा चाहिँ घर नछोड्नु हुने मात्रै कुरा हो। अरू यो साहित्य त्यत्रो साह्रो रद्द गर्नुपर्ने कुरा होइन कि।
हस्, निश्चय नै नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णयलाई भने चौतर्फी आलोचना गरिएको छ र भनिएको छ भद्रा थियो भने 2001 साल यता मात्र पनि दर्जनौं पत्र भद्रा परेको थियो र आज भद्रा पर्दैछ भनेर तिथि थियो भने किन पञ्चाङ्गले आज पात्रोमा लेख्यो आज जनै पूर्णिमा भनेर? भनेपछि अन्यलता छ र असक्षम नेपाल पञ्चाङ्ग निर्णायक समितिलाई खारेज गरिनुपर्छ भनेर यतिखेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतका धार्मिक सङ्घ संस्थाले आवाज उठाएका छन् र डेलिगेसनकै रूपमा गएर मन्त्री परिषदलाई दबाब दिने निर्णयमा पुगिसकेका छन्। भनेका छन् भद्राका नाममा अनेक अनेक किसिमका निर्णय गर्नका लागि निश्चय नै मान्य हुने अवस्था छैन र यतिखेर आम रूपमा भक्तजनहरूलाई अन्यलता ल्याउने संविधान त नेपाली जनता बराबर हैसियतमा रहने यो परिस्थितिमा भने भद्राको नाममा नेपाल पञ्चाङ्ग निर्णायक समितिमा बसेका आफूलाई पदाधिकारी भन्ने ब्राह्मणबाटै गलत निर्णय आएको छ। त्यसैले यो गलत निर्णयको सर्वत्र आलोचना सुरु भएको छ। कहाँदेखि आएको बाबु? कहाँदेखि हो?
म सानोठिमीदेखि आएको।
सानो ठिमीदेखि। कतिको पहिला पनि आउने गरेको थियो?
हजुर, आइरहन्थ्यौँ पहिला पनि।
मान्छे आज कम कि पहिला?
आज चाहिँ अलिक कम हो।
अब धेरै मान्छेले जनै कतिखेर लाउने, रक्षाबन्धन चाहिँ कतिखेर गर्ने भन्ने अन्यलता छ। चाहिँ यहाँ तपाईँलाई भेट्दा गुरु कसरी सोध्नु भएको छ उहाँहरूले?
होइन, अब यो मान्छेहरूले लाउने त अब यो धर्म कर्मको यो कुराहरू यो कुनै अब यो साहित्य अनुसार हुँदैन। भगवान्को ठाउँमा आइसकेपछि अब यो भगवान्को ठाउँमा आइसकेपछि मान्छेहरूले जतिखेर त्यो आफ्नो आर्थिक भित्रैदेखि हुन्छ नि भावले लाउने गर्ने कर्म हो यो। जतिखेर लाए पनि त्यो मान्छेको आफ्नै भाव अनुसारको हुन्छ, त्यही हो।
निश्चय नै एकदमै राम्रो कुरा। यो पाशुपत क्षेत्र, यो पवित्र भूमि, यो पावन भूमिमा आएर जसले जतिखेर लगाए पनि लगाउन सकिन्छ। यो ठाउँमा साहित्य कुरिराख्नु पर्दैन, साहित्य हेरिराख्नु पर्दैन। मैले देखिरहेको छु यहाँ अरू व्यक्तित्व पनि हुनुहुन्छ। कहाँदेखि आउनुभयो, के छ?
हाम्रो थाहै घर त बुटोल, गुल्मीदेखि बुटोल, अनि अहिले चाहिँ अस्थायी बसोबास चाहिँ धापाखेल।
ए, गुल्मीको हुनुहुन्छ, अहिले धापाखेल बस्नुहुन्छ। बिहानै आउनुभयो होइन? र रक्षाबन्धन गर्नुभयो,
रक्षाबन्धनको बारेमा खासै त्यस्तो त थाहा त छैन, त्यही पनि हामीले चाहिँ बान्यौँ।
मान्नुभयो।
हजुर।
अब नेताले जस्तो क्या ठुलो नेता हुने बित्तिकै ऊ चाहिँ ठुलो मान्छे भनेर पञ्चाङ्गले परिभाषा गरिदियो होइन? सबैको हैसियत बराबर हुन्न?
त्यस्तो त यस्ता यस्तै कुरा त हामीलाई त्यस्तो खासै थाहा छैन, त्यही पनि अब हाम्रो सानो सङ्कल्प थियो पशुपतिमा, अनि त्यसैको लागि आएको थियौँ।
हजुर,
हामीले चाहिँ बान्यौँ, त्यस्तो जानकारी चाहिँ छैन। भन्नाले अब सबैले 1 बजेपछि बाँध्ने भन्ने त कुरो छ, हामीलाई खासै थाहा नभएको।
गरेर बाँधिसक्नुभयो। निश्चय नै उहाँले भने जस्तै सङ्कल्प लिनुभएको छ र सङ्कल्प यो पाशुपत क्षेत्र, यो पाशुपत क्षेत्रमा हरेक तह र तब्काका व्यक्तित्वहरू यहाँ हामीले देखिरहेका छौँ र दर्शन गर्न आउनुभएको छ। उहाँले सङ्कल्प लिएर आउनुभएको थियो र दर्शन गर्नुभएको छ। निश्चय नै हामी यतिखेर यहाँहरूलाई जोड्ने प्रयास गरिरहेका छौँ र हरेक तह र तब्काका व्यक्तित्वहरू पाशुपत क्षेत्रमा आइरहनु भएको देख्न सक्छौँ। हामी तपाईँलाई पाशुपत क्षेत्रबाट बागमती टेलिभिजन प्रत्यक्ष प्रसारणका माध्यमबाट जोडिरहेका छौँ। गुरुहरूमा अन्यलता छाएको छ, के हुने हो, 1 बजेभन्दा अगाडि नेता र जनतामा फरक हुने हो भनेर पनि चिन्ता लिनुभएको छ। नमस्कार, कहाँदेखि आउनुभयो?
म यता उसबाट आएको हजुर।
निश्चय नै हामी जोड्ने प्रयास गरिरहेका छौँ। यहाँ माताजीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि डोरो लगाइदिन बस्नुभएको छ, टिका लगाइदिन बसिराख्नु भएको छ। नमस्कार आमा,
नमस्ते।
आराम हुनुहुन्छ
हजुर।
आमा? अनि आज डोरो बाँधिदिँदै हुनुहुन्छ, 1 बजे पछाडि भनेर हल्ला पिटे, के भन्नुहुन्छ आमा?
खै थाहा छैन हामीलाई त है।
हजुर,
अब सधैँ सोमबार बसिरहेको टिका लाउन।
लाउने, अब त्यस्तो अन्यलता छैन।
छैन।
निश्चय नै आमाले भने जस्तै यतिखेर अन्यलता छाइरहेको छ र अन्यलताले के हुने हो हामी गरिरहेका छौँ। जनै लगाइरहेको पनि हामी दृश्यमा देखाउँछौँ। दृश्यमा नमस्कार, जनै लगाउनु भयो।
नमस्कार। हजुर,
जस्तो 1 बजेर 13 मिनट पछाडि भनेर राजनीतिक निर्णय आएको छ, राजनीतिक ढङ्गले आयो भनेर सर्वत्र आलोचना भएको छ। यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले गलत गर्यो भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
यो सम्बन्धी मलाई राजनीतिसँग सम्बन्ध छ, ज्ञान छैन है।
हजुर,
यो जनै लाउने आफ्नो कर्मले हो है। अब कर्मले लाउने चिज समयमा लाउनु पऱ्यो, समयसँग मतलब हुँदैन हामीलाई।
भनेपछि आफूले लगाउने कुरा आज जनै पूर्णिमाको दिन हो भनेपछि हामी लगाउँछौँ।
हजुर, लगाउँछ, समय लाउनु पऱ्यो नि त।
यदि आज यो भद्रा थियो भने किन यो दिन नै जनै पूर्णिमा जुराइयो?
परम्परा हो यो। हेर्नुहोस्, अहिलेको चलेको होइन। अब अहिले जे गरिनु हुन्छ, अब जसले जे गरिनु हुन्छ। अब हाम्रो यो परम्परा तोड्नु त भएन। 10 तारिकको जात आछ, 10 तारिकको तपाईँको धर्म आछ।
हजुर हजुर,
ल।
निश्चय नै उहाँले भने जस्तै आफ्नो परम्परा, आफ्नो रीति, आफ्नो संस्कारलाई हामीले जोगाउनुपर्छ। कसैले यो समयमा लगा, यो समयमा नलगा भन्ने अधिकार कसैमा पनि निहित रहँदैन। निश्चय नै यो कुरा गरिराख्नु भएको छ। उहाँ डोरो लाउँदै हुनुहुन्छ, सायद आस्था जनाइराख्नु भएको छ। देखिरहेको छ। कहाँदेखि आउनुभयो हजुर?
हामी खोटाङ हलिसीले।
खोटाङ।
हजुर।
जस्तो आज डोरो लाउँदै हुनुहुन्छ अनि कस्तो महसुस भएको छ होइन? यतिखेर लाउने उतिखेर लाउने हल्ला पिटिएको छ, के भन्नुहुन्छ?
अब यो आजको दिनमा जस्तो पवित्र दिन भन्छ होइन, जस्तो दिदीबहिनीले नजिक भएको त दिदीबहिनीले बाँधिदिने भन्नुहुन्छ, यता आएर यो पवित्र स्थलमा बाँध्न पाउँदा नि एकदम खुसी लागेको छ भनौँ।
खुसी लागिरहेको छ। निश्चय नै हामीले यहाँ भारतीय भक्तजनहरू पनि देखिरहेको छौँ, उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ। कहाँ से? इंडिया है, कहाँ से आए आप लोग? एपी से। कैसे लगे पशुपतिनाथ के दर्शन? जब भोलेनाथ का दर्शन हुआ
चारों भोलेनाथ का दर्शन हुआ चारों तरफ, बहुत अच्छा, बड़ा मन को शांति लगी। बहुत दिन से इच्छा थी दर्शन करने की।
आज राखी के दिन भी है ना?
पूर्णिमा राखी,
पूर्णिमा राखी का दिन भी है। कैसे लगे
मंडे भी बहुत अच्छा लगा, बहुत अच्छा,
आप लोग के दर्शन कैसे हुआ, कैसे लग रहे हैं अभी?
बहुत अच्छा लग रहा, बहुत अच्छे से दर्शन भी हुआ और मौसम ने भी साथ दिया है ना।
आप राखी लगाया? राखी लगाए कि नहीं? अब लगाने वाला है रक्षाबंधन।
श्रावण सोमवार का आखिरी दिन था तो यहाँ थोड़ा सा भीड़ ज्यादा थी। इसके बाद भी भोलेनाथ के चारों द्वार से हमारे दर्शन हुए, बड़े प्यारे दर्शन हुए। भोलेनाथ को बारंबार प्रणाम हमारा।
ठीक है, धन्यवाद। निश्चय नै भारतदेखि आउनुभएका भक्तजनहरूले भनिराख्नु भएको छ, हामी पाशुपत क्षेत्रको त्यो चार द्वारबाट भगवान भोलेनाथको दर्शन गर्ने कृपा भयो, भगवान श्री भोलेनाथको दर्शन गर्न अहोभाग्य भयो, हामीले दर्शन सम्पन्न गर्यौँ, खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू भनिराख्नु भएको छ दर्शन गर्न पाउनु आफैमा सौभाग्य हो। निश्चय यहाँ गुरु बसिराख्नु भएको छ, यहाँ डोरोहरू लगाइराख्नु भएको छ र जनै फेर्दै हुनुहुन्छ, जनै विधिपूर्वक फेर्दै हुनुहुन्छ, बसिराख्नु भएको छ। गुरु पनि लगाइदिने क्रममै हुनुहुन्छ र हामीले देखिरहेका छौँ। यो क्रममा हामी निश्चय नै यहाँलाई अवगत गराइरहेका छौँ। नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय भने चौतर्फी आलोचना भएको छ। के हुने हो? किन धर्ममा पनि फलानो ठुलो, फलानो सानो, फलानो यो भनेर परिभाषा लाउने पञ्चाङ्ग निर्णायक समिति राजनीतिक भर्ती केन्द्र खारेज गरिनुपर्छ भनेर यतिखेर विश्व हिन्दू युवा सङ्घ लगायतका धार्मिक सङ्घ संस्थाले जोरदार रूपमा आवाज उठाइसकेका छन्। अन्यलताको पनि सीमा हुन्छ। अन्यलता पनि कुन कुन कुरालाई राख्ने, कहाँनिर राख्ने, कसरी पुर्याउने भन्ने विषयले कायम हुन सक्छ। निश्चय नै दर्शक, हामी यतिखेर तपाईँलाई जोडिरहेका छौँ पाशुपत क्षेत्रबाट बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा। हामी चाहन्छौँ यतिखेर भने हामी प्रत्यक्ष प्रसारणकै क्रममा छौँ र यो प्रत्यक्ष प्रसारणलाई अब भने अगाडि शान्तिजीलाई।
नमस्कार, अहिले हामी बागमती टेलिभिजनको लाइभ प्रोग्राममा रहेका छौँ र आज हाम्रो नेपालीहरूको महान चाड पनि हो। हामी जसरी दसैँ तिहार मनाउँछौँ त्यसै गरी जनै पुण्य पनि हामी हिन्दूहरूको महान पर्व हो। तर पनि कता कता आज भात लगिरहेको छ भनेर अन्यलमा हुनुहुन्छ भक्तजनहरू र पोहोर सालभन्दा गएको वर्षभन्दा अहिलेको साल चाहिँ नि भक्तजनहरूको भिड चाहिँ एकदमै कम देखिराखेका छौँ हामीले होइन। यहाँ भक्तजनभन्दा गुरुहरूको भिड बढी मैले देखिरहेको छु, हेर्न सकिन्छ यहाँ। यसै गरी बुवा भक्तजनहरूको चाप त्यति देख्न सकेका छैनौँ। सायद हामी अहिले धेरै चाँडै भएर पनि होला, यहाँ 9 बजेतिर 10 बजेतिर प्रायः भिड हुन्छ। धेरैजना त अहिले पछि 1 बजेपछि नै बाँध्ने भनेर पनि बसिरहनु भएको छ। त्यसैले गरिरहेछौँ। हामी अहिले बागमती टेलिभिजनको प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। हाम्रो प्रोग्राम ओमकार सन्देश आज हामीले पशुपत क्षेत्रबाट नै सञ्चालन गरिरहेका छौँ। हिन्दूहरूको महान पर्वको लागि हामीहरू बसिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ गुरुहरूलाई, गुरुहरू पनि एकदमै खाली खाली देखिरहनु भएको छ, खाली खाली देखिरहनु भएको छ। यहाँ देखिन्छ दिदी, हजुर कहाँ देखिन्छ? हजुर हजुर, यहाँ एकजना गुरु बसिरहनु भएको छ। यसै गरी
निश्चय नै शान्तिजीले भने जस्तै गुरुहरू खाली हुनुहुन्छ, सायद गुरुहरू अन्यलमा हुनुहुन्छ। सुरक्षाकर्मी पनि यहाँ यतिखेर रक्षाबन्धन गरिरहेको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शक, यतिखेर गुरुहरू यति आनन्द भएको रक्षाबन्धन सायद यो वर्ष नै होला, 2081। गुरुहरूका नियमनकारी निकाय भनेको नेपाल पञ्चाङ्ग समिति, जो राजनीतिक भर्ती केन्द्र बनिदियो, जसले राजनीतिक निर्णय गरिदियो, अन्यलता गरिदियो, यति बजे लाउने उति बजे लाउने, यो अन्यलता कायम भयो। फेरि शान्तिजी।
हजुर नमस्कार गुरु।
नमस्कार।
अनि डोरो बाँध्ने कार्यक्रम भइरहेछ हजुरको?
हजुर, यो हिन्दू धर्महरूको चाहिँ तपाईँको चाहिँ मुख्य गरेर तपाईँको चाहिँ यो महिलाहरूको हरितालिका तिज भने जस्तै पुरुषहरूको चाहिँ तपाईँको चाहिँ यज्ञोपवीतम धारण भनिन्छ।
हजुर
पुरुषहरूको मुख्य चाहिँ हिन्दूहरूको पुरुषहरूको मुख्य पर्व भनेकै जनै पूर्णिमा भएकोले गर्दाखेरि बिहानै उठेर स्नान गरेर ज्वरो डोरो जनै बाँधेर चाहिँ सप्त ऋषिको चाहिँ तपाईँको चाहिँ नदी तलाउमा गएर पुरानो डोरो चाहिँ नदी किनारमा चाहिँ तपाईँको चाहिँ बगाएर नयाँ चाहिँ तपाईँको चाहिँ नयाँ डोरो बाँधेर चाहिँ भविष्यमा आउने दिनमा हामी चाहिँ तपाईँको चाहिँ असल कर्म, राम्रो कर्मतिर चाहिँ हाम्रो चाहिँ मन जाओस्, ध्यान जाओस् भन्ने चाहिँ तपाईँको चाहिँ हेतुले चाहिँ हामीले चाहिँ यो जनै पूर्णिमा घरमा क्वाटी बनाएर खाएर मनाउने चलन छ हजुर।
अनि यस्तो पनि भनाइआएको छ नि गुरु, यो भाद्रले चाहिँ नि 1 बजेपछि मात्रै लगाउनु भनेर पञ्चाङ्ग निर्णयले जुन गरेको छ, यो चाहिँ के भन्नुहुन्छ?
यो हजुरको ज्योतिषीहरूको तपाईँको चाहिँ हो हल्ला मात्र हो। तपाईँको ज्योतिषीहरूको सल्लाह अनुसार तपाईँको भात्रा मकर राशिमा प्रवेश भएको र पाताल लोकमा नै तपाईँको भात्रा पुगिसकेकोले गर्दाखेरि तपाईँको चाहिँ राति 12 बजेदेखि नै तपाईँको चाहिँ सम्पूर्ण देशवासी भक्तजनहरूले चाहिँ जनै डोरो धारण गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो हिन्दूहरूको पुरुषहरूको मान चाहिँ पर्व हो।
जस्तो महिलाहरूको तिजमा भए जस्तै पुरुषहरूको जनै फेर्ने चाहिँ यो महान पर्व नै रूपमा लिन्छ होइन गुरु?
हजुर हजुर।
अनि हजुरकोमा चाहिँ आउँदाखेरि कतिले गुरु बाँध्न मिल्छ कि मिल्दैन, आज डोरो जनै फेर्न अहिले मिल्छ कि मिल्दैन भन्ने कतिको आउनु भएको छ?
अब हाम्रो पुजारीजीहरूको सल्लाह अनुसार हुन्छ। पुजारीजीहरूको सल्लाह अनुसार तपाईँको यो डोरो र तपाईँको चाहिँ यो जनै धारण गर्न हुन्छ।
अनि गुरु मैले एउटा कुरा बुझ्न खोजेँ, यहाँ चाहिँ प्रायः जस्तो गुरुहरूलाई मैले देखेँ होइन, विधिमा बस्नु भयो भएन थाहा भएन, आउनुभयो चट्ट आउनुभयो डोरो लगाइदिनु भयो, अनि रुद्री गर्नुपर्छ अरे जनैको, यो चाहिँ यसको बारेमा
हो हजुरको चाहिँ पौराणिक चाहिँ तपाईँको चाहिँ धर्मशास्त्र अनुसार 4 वेद 18 पुराण अनुसार यो जनै चाहिँ तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वरको पनि वास हुने र सप्त ऋषिको पनि जनैमा वास हुने भएकोले गर्दाखेरि हामीले चाहिँ महामृत्युञ्जय मन्त्र ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धनात् मृत्युर्मोक्ष महामृतात् महामृत्युञ्जय मन्त्र तपाईँको चाहिँ शिवलिङ्गमा दुध दही दुध घिउ मह राखेर चाहिँ उक्त तपाईँको चाहिँ रुद्री पाठ गरेर महामृत्युञ्जय पाठ गरेर चाहिँ तपाईँको उक्त जलले चाहिँ तपाईँको चाहिँ जनै डोरोमा चाहिँ छर्केर चाहिँ तपाईँको चाहिँ जनै डोरो धारण गर्ने चाहिँ हाम्रो चाहिँ चलन छ।
अनि गुरु अब यहाँ आउनेहरू भक्तजनहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ, लगाउँदा हुन्छ डोरो बाँध्दा हुन्छ के?
तपाईँको 100%मा तपाईँको 100% नै तपाईँको चाहिँ लगाउनलाई म सम्पूर्ण भक्तजनहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु।
ए हजुर हस् त गुरु धन्यवाद। लगाउँदा हुन्छ होइन त?
अब खगोल खण्डग्रास अन्तर्गतको घ वर्ग अन्तर्गतको ज्योतिष शास्त्र अन्तर्गतको नक्षत्रहरू चाहिँ राशिहरू केलाएर हेर्दाखेरि त तपाईँको काहीँ न काहीँ त्रुटि भए तापनि सम्पूर्ण भक्तजनलाई म तपाईँको चाहिँ 12 बजेदेखि बेलुकाको तपाईँको 12 बजे यतासम्म जनै डोरो धारण गर्न हुन म विनम्र अनुरोध गर्दछु।
ए हजुर हस् गुरु धन्यवाद हजुरलाई। अनि हजुर बाँध्न आउनुभयो कि बाँधिदिनु?
होइन, मेरो त अब यहाँ पसल छ अगाडि, यहाँ फुल पसल छ।
हजुर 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 हजुर
मैले त बिहानै नुहाइधुवाइ गरेर मैले चाहिँ आफ्नो डोरो जनै मैले लगाएँ, मैले गुरु मार्फतबाटै लगाएको हो।
गुरुले सल्लाह दिनुभयो होला नि त हजुरलाई।
होइन, मैले उहाँलाई सोधेकै होइन, म आफै बाहुन हो, म आफैलाई लाउन हुन्छ, मलाई कसैको म उ नै मान्दिनँ, सल्लाहै मान्दिनँ म।
हस् हजुर
किनभनेदेखि म आफैलाई मलाई थाहा छ, म लगाउँछु। यो लाउँदाखेरि केही विरोध हुँदैन र आफ्नो इच्छा हो, आफ्नो इच्छा अनुसारको मैले काम गर्छु।
आफ्नो इच्छा आफ्नो धर्म संस्कार मानिआएको शास्त्र हजुर।
आफ्नो इच्छा हो, आफ्नो धर्म हो, मानिआएको आफ्नो धर्म हो। किनभने शास्त्रमा तपाईँको जे पनि लेखिया होला छुट्टै कुरा छ, मलाई मतलब छैन।
भाद्र यस्तो त पहिला पनि थियो होला, यसपालि मात्र किन यस्तो भयो?
त्यो हुँदैन, त्यो हुँदैन त्यस्तो।
हजुर हस् धन्यवाद।
निश्चय नै उहाँले भने जस्तै आफूले गरेको विश्वास कायम गराउने हो, आफ्नो विश्वासलाई टिकाउने हो र टिकाउने क्रममै छु म भनेर उहाँले भनिराख्नु भएको छ। र यो क्रममा आज यो डोरो लगाइरहेको भिडियो लिइरहनु भएको छ उहाँहरूले र सायद यो सोसल मिडियाको लागि पनि हुनसक्छ, यो क्रम पनि छ। आफ्नो आस्था र विश्वास यतिखेर छ, लाइनै बसिराख्नु भएको छ। केही व्यक्तित्वहरू डोरो लाउँदै हुनुहुन्छ। डोरो लगाइरहेको यो बागमती टेलिभिजनको प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईँलाई हामीले पशुपति क्षेत्रबाट जोडिरहेका छौँ। पाशुपत क्षेत्रमा यतिखेर भक्तजनको चाप भने क्रमशः अलिअलि बढिरहेको महसुस हुन्छ, तर जति सोचेको हुनुपर्ने त्यो अनुसारको भने चाप छैन, किनकि नेपाल पञ्चाङ्ग निर्णायक समितिले राजनीतिक निर्णय गर्यो भनेर यतिखेर आलोचना भइरहेको छ। र यो आलोचना किन भइरहेको छ, भद्राका नाममा किन यस्तो राजनीति गरियो भनेर पनि यतिखेर प्रश्न उठिरहेको छ। म गुरुलाई स्वागत छ गुरु।
हजुर नमस्कार, पत्रकार महोदयहरूलाई सम्पूर्णलाई नमस्कार। हजुर
जस्तो गुरु यतिखेर आज भद्रा भनेर नेपाल पञ्चाङ्ग निर्णायक समितिले भनेपछि अन्यल छ, के हुने हो, कसो हुने हो, के घरका मुली चाहिँ फरक अनि हामीले छानेर पठाएका नेता चाहिँ ठुलो, किन यस्तो भेदभाव, किन यस्तो निर्णय पञ्चाङ्गले गर्यो भनेर विरोध आएको छ नि, के भन्नुहुन्छ?
हजुर, यसमा धर्म मान्ने स्वतन्त्रता नमान्ने स्वतन्त्रता छ सबैलाई, र आफ्नो इच्छा बमोजिम बिहान लाउन पनि उसको खुसी, दिउँसो लाउन पनि खुसी र साँझ लाउन पनि उसको खुसी रहन्छ। त्यसकारणले मुख्यतः आज बिहान टीका लाउन मिल्ने, रक्षाबन्धन बाँध्न हुने, जनै फेर्न मिल्ने भएको कारणले जुन हामीले उद्घाटन बत्ती बालेर गर्छौँ त्यसपछि कार्य रोकिँदैन, त्यसलाई सरासर लान सकिन्छ भन्ने मेरो राय छ।
तपाईँको राय एकातिर छ, तर धर्म संस्कृति पञ्चाङ्ग समितिले यति आज भद्रा थियो भने किन नबनेको? के भद्रा थियो आज जनै पुण्य हुँदैन भनेर भन्नु पर्दैन?
नै, रक्षाबन्धन भनेपछि भगवान शिव जति ठुलो कोही पनि छैन, पार्वती जस्तो ठुलो पनि कोही छैन। त्यसकारणले यो चाहिँ नि आज सोमबार रक्षाबन्धनको दिन ऋषिहरूले तर्पण गरेको, ऋषिहरूको मान्यता, ऋषिहरूको त्याग तपस्याले भगवानले दिएको आजको दिन हो यो रक्षाबन्धन भनेको। त्यस कारणले गर्दा यसलाई सरासर चलाउन मिल्छ भन्ने कुरामा मैले विश्वास गर्दछु।
हस्, निश्चय नै उहाँले भने जस्तै यतिखेर भने नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णयलाई कसरी मान्ने? पञ्चाङ्ग समिति राजनीतिक निर्णय गरिरहेको छ भन्ने कुरा छ। नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
जस्तो आज यहाँले रक्षाबन्धन गर्नुभयो, बिहानै आउनुभयो, भयो होइन रक्षाबन्धन?
हजुर हजुर, भयो सर, भयो, एकदम राम्रोसँग भयो र जनै लगाइयो, अब डोरो बाँध्यो।
हजुर। जस्तो नेपाल पञ्चाङ्ग निर्णायक समिति जो नियमनकारी भन्छ आफूलाई होइन, उसले राजनीतिक निर्णय गर्न थाल्यो होइन, कहिले साइज छ भन्छ, कहिले छैन भन्छ, यो अन्यलता चाहिँ किन होला?
हजुर, त्यो त सर म त्यति यस विषयमा जान्दैन है। त्यहाँ
जस्तो आज 1 बजेर 13 मिनट पछि लाउनु पर्ने किन लगाइयो भन्ने कुरा उठाउला होइन, यस्तो पनि हुन्छ, यस्तो अन्यल गर्न मिल्छ, तपाईँलाई के लाग्छ?
हजुर, त्यो त मिल्दैन होला सर, मिल्दैन,
तपाईँ हामीले छानेर पठाएको नेतालाई चाहिँ रोकिनु पर्ने, अनि तपाईँ हामीले छान्न पठाएका, हामीले पठाएका कारिन्दाको लागि चाहिँ विशेष कानुन बन्ने, हाम्रा लागि छुट्टै हुन्छ?
हुँदैन सर, हुँदैन। यो धर्म त एउटै हो नि त सबैको लागि। हो
धर्ममा पनि समानता भएन भने के का लागि निर्णायक समिति होइन?
हो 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 सर, हो, सबैलाई समानत हुनुपर्छ।
निश्चय निश्चय नै उहाँले भने जस्तै नेपाल पञ्चाङ्ग निर्णायक समितिको यो कदमलाई भने यतिखेर चौतर्फी आलोचना गरिएको छ। भनिएको छ नेपाल पञ्चाङ्ग निर्णायक समिति राजनीति गर्दैछ, राजनीति निर्णय किमार्थ कसैको लागि मान्य हुन सक्दैन। हामी फेरि पनि चाहिरहेका छौँ, हामीले जोडिरहेका छौँ र यो क्रममा हाम्रो आग्रह छ, हामी विशेष रूपमा यो हामी यहाँहरूलाई यो आग्रह छ, यहाँहरूसँग जोडिरहेका छौँ र यो पाशुपत क्षेत्रमा यहाँहरूलाई प्रत्यक्ष प्रसारणका माध्यमबाट बागमती टेलिभिजनमा जोड्ने हाम्रो प्रयास जारी छ। र धर्म, संस्कृति र संस्कार, परम्परा, रीतिरिवाज, ओमकार दर्शनको विशेषता हामी फेरि पनि यो हामीले देखिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको यो पण्डाल स्थलमा हामी आइसकेका छौँ र यहाँ धेरै साथीहरू स्वयंसेवकको रूपमा खट्ट तमतमार भएर बसिरहनु भएको दृश्य पनि हामीले कैद गरिरहेका छौँ। धेरै व्यक्तित्वहरू आइराख्नु भएको छ र यो क्रममा हामी यहाँहरूलाई जोडिरहेका छौँ र महानुभावहरू हामीले स्वयंसेवक साथीहरूलाई पनि जोडिरहेका छौँ र बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणका माध्यमबाट तपाईँलाई यहाँको गतिविधि राखिरहेका छौँ र हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ। नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म बालुवाटारबाट।
जस्तो आज जनै लाउन आउनु भएको छ, जनै लाउनु भयो?
जनै अब लाउने काम बाँकी छ, बाँकी छ।
बाँकी छ। जसरी एउटै गोत्र एउटै थर भएका व्यक्तिबाट चाहिँ जनै ग्रहण गर्नु हुँदैन, धार्मिक विधि हुँदैन भन्ने कुरा छ, कतिको थाहा छ यहाँलाई?
यो परम्परा चाहिँ एउटै गोत्र दाजुभाइ परे हुनाले एउटै गोत्रकोसँग चाहिँ जनै रक्षाबन्धन चाहिँ त्यो धारणा गर्नु हुँदैन।
हजुर,
यो फरक गुरु, अब हिजो गुरुहरू जो चाहिँ हिजो ज्ञानी हुनुहुन्छ उहाँबाट चाहिँ रक्षाबन्धनको मन्त्रसहित यो रक्षाबन्धन जनै धारणा गर्नुपर्ने त्यो लाग्छ।
त्यो लाग्छ। हस्, निश्चय नै। यतिखेर हामीले देखिरहेका छौँ जनै पूर्णिमा हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घमा तपाईँले कमान्ड गरिराख्नु भएको छ होइन, के पाउनु भएको छ? यो आज कतिको भिड छ, भिड नभएको गत सालको तुलनामा के छ?
यो पञ्चाङ्ग समितिले चाहिँ निर्णय गरे अनुसारले भद्रा भन्ने लागेको छ। ठुलाबडालाई चाहिँ भद्रा लाग्ने, सानालाई नलाग्ने भन्ने कुराहरू चाहिँ यो पञ्चाङ्ग निर्णयले समितिले चाहिँ यो व्यवस्थापन गरेको हुँदाखेरि अहिले त्यति साह्रो भिड चाहिँ पशुपति क्षेत्रमा भइरहेको अवस्था छैन। हामी चाहिँ यो विश्व हिन्दू युवा सङ्घले चाहिँ यो वेद आश्रमका गुरुहरूलाई राखेर चाहिँ हामी यो एकबद्ध तरिकाले यो रक्षाबन्धन भनेको आफ्नो शरीरको सूत्रमा बाँध्नको लागि र सशक्तिकरणको शक्ति दिनको लागि चाहिँ बाँधिराखेका छौँ हामीले।
अब हिन्दू परम्परा अनुसार र हामीले संस्कृति अनुसार वेदलाई टेकेर चाहिँ हामीले काम गर्नुपर्ने भएको हुनाले हामीले चाहिँ यो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिद्वारा चाहिँ हामीले चाहिँ यो कमान्ड गरिरहेछौँ अहिलेसम्मलाई।
चलिरहेछ। निश्चय नै उहाँले भने जस्तै यतिखेर भक्तजनहरूले विशेष रूपमा चाहिँ आइराख्नु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समिति राजनीतिक निर्णय भर्ती केन्द्रको भरमा निर्णय सुनाइरहेपछि भने चौतर्फी आलोचना भएको छ र भनिएको छ नेपालमा यतिखेर के हुने हो र 1 बजेर 13 मिनट पछाडि मात्र भद्रा सकिने हो। हामीले मत दिएर पठाएका नेतालाई चाहिँ भद्रा लाग्ने अनि हामीलाई चाहिँ अन्यलता सिर्जना गर्ने यो राजनीतिक निर्णय यतिखेर चौतर्फी आलोचना भइरहेको छ। बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणमा हामी तपाईँलाई देखाइरहेका छौँ र हामी तपाईँले प्रत्यक्ष रूपमा पाशुपत क्षेत्रबाट जोडिरहेका छौँ। निश्चय नै हामी यो प्रत्यक्ष प्रसारणलाई यहाँको बिचमा राखिरहेका छौँ र आज भने हामीले यो प्रत्यक्ष प्रसारणमा मलाई क्यामेरामा साथी हेमन्त कटुवालसँगै म सागर थापा यतिखेर ओमकार दर्शनका लागि पाशुपत क्षेत्रबाट आजको यो कार्यक्रमलाई बिट मार्न गइरहेको छु। तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा भोलि बिहान यसै समय भेट्ने बाचा अहिलेका लागि भने कार्यक्रमबाट बिदा हुन चाहन्छु। ओम नमः शिवाय।